होला। हाम्रो प्रमुख अतिथिज्यूले यस बेलबारी बहुमुखी क्याम्पसको लोगो लोकार्पण गरेर यो कार्यक्रमको उद्घाटन।
अहिले हामी आफ्नो भवनमा छौँ। हामीले योभन्दा कष्टकर दिनहरू विगतमा देखेका छौँ, भोगेका छौँ। खास गरिकन बेलबारीमा क्याम्पस सुरु गर्दा हामीले भगवती स्कुलबाट सुरु गरेका थियौँ। त्यस पश्चात क्याम्पस सञ्चालन गरियो। त्यस पछाडि अलिक असहज परिस्थिति भएपछि हामीले भाडामा पनि बस्नुपर्ने अवस्था आयो। हामीले क्याम्पस भाडामा पनि चलायौँ।
त्यसै म अर्कोतर्फ अगाडि बढेँ। बेलबारी नगरपालिका शैक्षिक सहयोग कोषमा विपन्न वर्गहरूको शैक्षिक यात्रामा टेवा पुर्याउने पवित्र उद्देश्यका साथ।
एक, भवन निर्माण र कक्षा कोठा सुधार। हरेक वर्ष कम्तीमा 4 वटा कक्षा कोठालाई वातावरण अनुकूलित, आधुनिक प्रविधियुक्त र टेबल कुर्सी सहितको कक्षा कोठामा रूपान्तरण गरी नयाँ शिक्षण कक्षाहरूको निर्माण गरिनेछ। यसको बी, प्रशासनिक भवनको निर्माणता पूर्णता। बेलबारी नगरपालिकाबाट निर्माणाधीन नगर प्रशासनिक भवन निर्माण कार्यलाई पूर्णता दिइनेछ। क्याम्पसमा स्थापित कम्प्युटर प्रयोगशालाको क्षमता विकास गरी 50 जनाको बडाई स्मार्ट बोर्ड सहितको प्रयोगशालामा न्यूनतम शुल्क 500सम्म प्रशिक्षण शुल्क हुने प्रबन्ध मिलाइनेछ र क्याम्पसको पुस्तकालयमा प्रति वर्ष 1000 पुस्तक थप गरी सुविधा सम्पन्न अध्ययन कक्षको समेत व्यवस्थापन गरिनेछ।
निरन्तर गर्दै जानेछौँ, किनभने बेलबारीको एकमात्र उच्च शिक्षामा स्थापित बेलबारी बहुमुखी क्याम्पसलाई हामी निजी क्षेत्रबाट सक्दो टेवा पुर्याउनै चाहन्छौँ। हामी यसभन्दा अगाडि पनि बेलबारी नगर प्याब्सनले 1 लाखभन्दा बढीका सामग्रीहरू अहिले क्याम्पसको कोठामा रहेका सोफा सेट, टेबल लगायतका सामग्रीहरू बेलबारी नगर प्याब्सनले हस्तान्तरण गरेको छ र अब आउँदा दिनहरूमा पनि हामीले सक्नेसम्म सहयोग गर्दै जाने र सहयोग लिँदै पनि जाने। लिँदै जानेको अर्थ के हो भन्नुहुन्छ भने यहाँबाट उत्पादित जनशक्तिहरूलाई रोजगारीको रूपमा हाम्रा विद्यालयहरूमा राखेर उहाँहरूलाई रोजगार दिँदै उहाँहरूको शिक्षालाई अगाडि बढाउने पनि हाम्रो त्यो पनि उद्देश्य हो। यहाँ जसले डिप्लोमा गर्दै हुनुहुन्छ, हाम्रै विद्यार्थीहरू यहाँ आएर पढ्नुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ स्वरोजगार बनाउँदै उहाँहरूको अध्ययनलाई अगाडि बढाउने पनि हाम्रो उद्देश्य छ। यस अन्तर्गत हाम्रा केही मागहरू पनि छन्। बेलबारी।
विद्यार्थी खोज्ने कुरामा आज विद्यार्थी सङ्ख्या कहाँबाट कहाँ पुगेको छ, त्यो कुराहरू क्याम्पसको सञ्चालक समितिले र परिषद सदस्यज्यूहरूले कहिले विचार गर्नुहुन्छ? र जुन कुराहरू क्याम्पसको इन्टरनल कुराहरू, क्याम्पसमा के कस्ता गतिविधिहरू भइरहेछन्, विद्यार्थी सङ्ख्या कति छन्, क्याम्पसमा के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने कुरामा हाम्रो ध्यान जबसम्म जाँदैन तबसम्म यो पदको र जुङ्गाको लडाइँले गर्दा आज क्याम्पसको यो अवस्था भएको मैले अनुभव गरेको छु। गलत भएमा माफी चाहन्छु। र जुन दिन सच्चा मनले क्याम्पसप्रति र यो क्याम्पसलाई माया गरेर तपाईँहरू सबै, हामी सबै हातमा हात काँधमा काँध मिलाएर अघि बढ्नेछौँ, त्यो दिन मात्र बेलबारीको एक उच्च शिक्षा प्रदायक यस बेलबारी बहुमुखी क्याम्पसको मुहार फेरिने कुरामा म विश्वास राख्दछु। राम्रो भवन बन्यो होला, पक्की भवन बन्यो होला, डेस्क बेन्चको सुविधा भयो होला, सबै कुराले हामी भौतिक रूपले सम्पन्न भयौँ होला, तर हिजोको पढाइको स्तर र आजको पढाइको स्तर के छ, हिजोको विद्यार्थीको सहभागिता र आजको विद्यार्थीको सहभागिता के छ, यो सबै कुराहरूमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले एकचोटि गौण रूपमा छलफल गरिदिनु हुनका लागि म यो सम्मानित सभामा हार्दिक अनुरोध गर्दछु।
यो क्याम्पसलाई शैक्षिक हबको रूपबाट, बेलबारीको नमुनाको रूपबाट अगाडि बढाउनको लागि अन्य नगरपालिकाहरूबाट पनि यो हाम्रो बेलबारी नगरपालिकामा रहेको क्याम्पसमा राम्रो शैक्षिक स्तर छ भन्ने विषयलाई प्रवाह गर्दै अन्य ठाउँको विद्यार्थीहरूलाई पनि यहाँ तान्नको लागि जब सम्भव छ तब यहाँको सबै महानुभावहरू एक भएर हातमा हात काँधमा काँध मिलेर अगाडि बढ्दाखेरि मात्रै यो सम्भव छ। यो सभाबाट सञ्चालक समितिको पनि छनौट हुँदैछ। यहाँहरू सबैलाई म विनम्रताका साथ, हार्दिकताका साथ के अपिल गर्न चाहन्छु भने हामी दलको रूपबाट मैले राख्दाखेरि कुनै दल ठुलो छ, कुनै दल सानो छ, कुनै बेला कुनै दल ठुलो हुन्छ, कुनै बेला कुनै दल सानो हुन्छ। तर हामी ठुलो हुँदा अहङ्कार बढाउनु हुँदैन, हाम्रो अहङ्कार बढ्नु हुँदैन, हामी घमण्डी हुनु हुँदैन। सानो हुँदैमा आफ्नो एजेन्डाहरू मजबुत छ भने, आफ्नो अग्रगामी सोच, चिन्तन र विकास र जनताप्रति उत्तरदायी छ भने कहिले निराश हुनु हुँदैन। म अलि हामी ठुलो पार्टीको मान्छे, हामी चाहिँ अझै मजबुत छौँ भन्ने मित्रहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने जनगन्धा सुरु त एकबाटै हुन्छ, आफूलाई गन्ध त पहिलो एक नै हो। अरू त मतदान भयो भने त्यो अघोषित रूपबाट, अदृश्य रूपबाट दिने मत कसलाई जान्छ, कसलाई जान्छ। त्यसैले आफू एक हो र अरूलाई हेर्ने दृष्टिकोण पनि समान रूपले हामीले हेरेर अगाडि बढाउनुपर्छ। बेलबारीकै रूपमा मैले बेलबारीकै राजनीतिक पार्टीहरूको केही अलिकति राष्ट्रिय रूपको राजनीति त प्रतिनिधि सभा र सांसदहरूले राख्नुहुने रहेछ। यो बेलबारीकै पेरिफेरीमा मैले भन्नुपर्दा केही बेलबारीको हामीले छनौटमा राखेका योजनाहरू सहमतिद्वारा पनि सम्पन्न गर्न सकेका छौँ। केही चाहिँ तपाईँ हामी बिचकै घमण्डको कारणले गर्दा सहमति भङ्ग पनि गर्न पुगेको छ र भएको छ। यो सहमति भङ्ग गर्दै गर्दाखेरि हामीमा आफैमा घमण्डको कारणले होला, अहङ्कारको कारणले होला, तर एउटा कुरा म यहाँहरूलाई विनम्रताका साथ के अपिल गर्न चाहन्छु भने कसैले कागती रोपेर सुन्तलाको अपेक्षा गर्यो भने सुन्तला गुली यो सुन्तला म चमचम खान्छु भन्यो भने त्यो सम्भव छैन। तपाईँले कसैलाई माया दिनुभयो, प्रेम दिनुभयो, आदर दिनुभयो, सम्मान दिनुभयो भने तपाईँ त्यो सबैको भागीदार हुनुहुन्छ। तपाईँलाई फिडब्याकमा माया नै पाउँछ, सम्मान नै पाउँछ, सद्भाव नै पाउँछ, समर्थन नै पाउँछ। तर तपाईँले कसैलाई तिरस्कार गर्नुभयो, अहङ्कार चाहिँ दिनुभयो, तपाईँले तुच्छ व्यवहार गर्नुभयो भने त्यसबाट आउने फिडब्याक पनि त्यही हो। त्यसैले म ठुलो छु भन्ने कसैले घमण्ड नगरौँ, सानो छु भनेर पनि निराश हुनु जरुरी छैन।
यो क्याम्पसको गुणस्तरीय क्वालिटीयुक्त एजुकेसन सबभन्दा राम्ररी हामीले मेहनत गरेर हामी टिचरहरूले पढायौँ। म्यानेजमेन्ट सेन्टरले राम्रो किसिमले म्यानेजमेन्ट गरिदियो भने त्यसको आकर्षणमा विद्यार्थी आफै आउँछ सर। जस्तै छिमेकी सुकुरा क्याम्पस, सुकुरा क्याम्पसमा विद्यार्थी खोजेर हिँडेको म दिन हामी पनि ल्याउनु पर्यो नि त्यतिखेर। त्यसैले राम्रो गरी पढाउँ, राम्रो गरी मेहनत गरौँ, राम्रो गरी कोसिस गरौँ, आकर्षणको केन्द्रबिन्दु बनाऊ। विद्यार्थीहरू कहाँ कहाँदेखि धाएर आउँछ, त्यो अर्को कुरा। अर्को कुरा अघि प्राविधिक विषयको कुराहरू जहाँसम्म छ, प्राविधिक धारको कुरामा जहाँसम्म छ, प्राविधिक विषयहरू ल्याउनको लागि सबभन्दा पहिले हामी क्युए ब्रान्ड बन्छ, जो शुक्र क्याम्पसले ल्याइसकेको छ। प्रत्येक क्याम्पस एकदम ल्याउने अवस्थामा पुगिरहेको छ। त्यस्तै गरेर हामीले क्युए यहाँ प्राप्त गर्नु पर्यो। क्युए प्राप्त गरिसके पछाडि त्रिभुवन विश्वविद्यालयले आवश्यकता हेरेर प्राविधिक विषयहरू पनि त्यहाँनिर के गरिदिन सक्छ त भन्दा दिन सक्छ। त्यसैले अबको दिन भनेको बेलबारी बहुमुखी क्याम्पसले अब क्युएको चाहिँ ब्रान्ड प्राप्त गर्नको लागि त्यसका जम्मा 120वटा इन्डिकेटरहरू छन्, 8वटा बेन्चमार्कहरू छन्। ती बेन्चमार्कहरू पुरा गर्नु पर्यो क्याम्पस प्रशासन, आउने सञ्चालन समितिले, अनि त्यसलाई अगाडि बढाउँदै लिएर जाने हो भने स्वभावले 2 वर्ष नपक्कै लाग्ला, 2-3 वर्षभित्रमा त्यो ब्रान्ड प्राप्त गर्न सक्यो भने अनि व्यावसायिक प्राविधिक तथा व्यावसायिक विषयहरू पनि यसले ल्याउन सक्छ। यदि त्यो ढङ्गले हामी गऱ्यौँ भने स्वभावले यो क्याम्पसको उन्नति र प्रगति हुन्छ र हामीले साह्रै गुनासो गर्नुपर्ने स्थिति छैन, साह्रै दुःख मान्नुपर्ने स्थिति छैन। किनभने हिजो हामीले जे जति दुःख भोगेका छौँ, सञ्चालन समितिले भोगेको छ, क्याम्पस प्रशासन र म आफू क्याम्पस प्रमुख लगायत हाम्रो नितान्त त्यतिखेरको शिक्षण टिमले भोगेको छ, त्यो दुःख।
हाम्रो बेलबारी नगरपालिकाको एकमात्र क्याम्पस, यो एकमात्र क्याम्पसमा शिक्षाप्रति अलिकति पनि चिन्ता लिने सबै अभिभावकहरूको ध्यान आकर्षित हुन पर्छ। तर हामी त्यसतर्फ उन्मुख छैनौँ कि ध्यान केन्द्रित गरिरहेका छैनौँ कि। आज जति परिषद सदस्यहरू हुनुहुन्छ यो क्याम्पसको उन्नति प्रगतिको निम्ति यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको शैक्षिक उन्नयनको निम्ति के के कमजोरी रह्यो, के के भयो, यो प्रतिवेदनले यहाँ जनाउँछ। त्यसैले हामीले अब यो प्रतिवेदनको पेज नम्बर 31, 32 र 33 मा हेर्नुभयो भने त्यहाँ विद्यार्थीहरू भर्ना भएको अवस्था, कत्रो भवन बनायौँ, के गर्यौँ, यो गर्यौँ, त्यो गर्यौँ भन्दा पनि हामीले पढाएका विद्यार्थीहरू कति उत्तीर्ण गरायौँ, भविष्यको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। समस्या यहाँ छ। सम्पूर्ण परिषद सदस्यज्यूहरूलाई यो पेज हेरेर अब यसलाई सुधार गर्नका निम्ति के गर्न पर्ने हो, हाम्रो यहाँ प्राध्यापन गर्नुहुने गुरुजनहरूले यो पेजहरू हामीले पब्लिकमा सो गर्न लायकको किन हुन सकेन, सबैले अत्यन्त गम्भीर भएर ध्यान दिन पर्ने देखिन्छ। म त अत्यन्त दुखी भएँ। त्यहाँ पहिलो वर्षमा विद्यार्थीहरू भर्ना भएको सङ्ख्या अनि दोस्रो वर्ष परीक्षा दिने बेलामा आधा विद्यार्थी छैन, अनि परीक्षामा एकजना पास हुन्छ। हाम्रो क्याम्पस कसरी चल्छ? पैसाले मात्रै क्याम्पस चल्दैन। मैले पटक पटक पहिला पनि भनेको छु, यो काठको डेस्क बेन्चको ठाउँमा सुन चाँदीको डेस्क बेन्च लगेर राख्नुहोस्, तर त्यहाँ बस्ने विद्यार्थी उत्तीर्ण भयो भने भएन भने त्यसको अर्थ छैन। मैले एउटा तितो शब्द प्रयोग गर्न पर्छ होला भन्ने लाग्छ। बेलबारी नगरपालिकाबाट प्रत्येक पहिलो वर्षमा भर्ना हुने विद्यार्थीहरूको हिसाब गरेर यो चोटि पनि 15 लाख रुपियाँ हामीले यहाँ दिँदैछौँ, तर त्यसको रिजल्ट एकजनामा हुन्छ भने दुईजनामा हुन्छ भने यो शोचनीय भयो। मेरो भित्र हृदयदेखि म अत्यन्त भावुक भएँ यो परिणामले। हाम्रा गुरुजनहरू धेरैजना पिरियड वाइज पढाउनुहुन्छ, पिरियड बेसमा पढाउनुहुन्छ।
हुन्छ, कसैले एक पिरियड पढाउनु भयो होला, कसैले दुई पिरियड, कसैले तीन पिरियड, आफ्नो पिरियड लिनुहुन्छ, जानुहुन्छ। सञ्चालक समितिमा रहनुहुने साथीहरूले यो कुरामा कतिको ध्यान पुर्याउनु भएको छ। अनि हाम्रा विद्यार्थीहरू रिजल्ट अन्तमा त्यस्तो हुन्छ, यहाँ 75-76 देखिको रिजल्टहरू देखिन्छ। अहिलेका रिजल्टहरू हेर्दा हामीले यो सबै कुरा गरिरहँदा अनि सञ्चालक समिति बनाउने नाममा, राजनीतिक दलको नाममा, के के नाममा ककफाइट खेलिरहँदा यो पोलिटिकल ककफाइट खेल्ने ठाउँ यसलाई नबनाऊ, यसलाई शैक्षिक उन्नयनको थलो बनाऊ, शैक्षिक विकासको थलो बनाऊ। बेलबारी नगरपालिकाको एकमात्र क्याम्पस शैक्षिक हब बनाउनका निम्ति यहाँ आउने विद्यार्थीहरू कम्तीमा पनि 60% पास हुनुपर्छ। भर्ना भएका विद्यार्थीहरू चौथो वर्षमा पुग्दा नपुग्दासम्म 60%ले उत्तीर्ण भएर जानुपर्छ। अनि त्यस्तो ट्रेडमार्क बन्नुपर्छ जहाँ पनि बेलबारी बहुमुखी क्याम्पसमा सबैभन्दा राम्रो शिक्षण पद्धति छ अनि त्यहाँको परिणाम यस्तो छ, त्यहाँ गएको सिकाइमा उत्तीर्ण हुनलाई कुनै समस्या पर्दैन भन्ने हामीले जहाँ पनि दिन सक्नुपर्छ। यो ट्रेडमार्क तल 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 झर्दैछ। तपाईँहरूले 75-76 को रिजल्ट पनि त्यहीँ छ, 76-77 को पनि त्यहीँ छ, 77-78 को पनि छ र अहिलेको पनि छ। मैले गम्भीर रूपमा यसतर्फ ध्यान दिएँ। सम्पूर्ण परिषद सदस्यका मित्रहरू, हामीले विद्यार्थीहरूलाई ल्याएर एक दुई वर्ष अल्झाएर अनि यहाँ राम्रो पढाइ हुँदैन, आउनुको कुनै अर्थ छैन भन्ने मात्रै गरेर अनि तपाईँ हामी चाहिँ परिषदको सदस्यको बेलामा, सञ्चालक समिति बनाउने बेलामा ककफाइट मात्रै खेल्छौँ भने त्यसको कुनै अर्थ छैन। त्यसैले एक भएर म नगरपालिकाको प्रमुखको हैसियतले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो एउटा साझा सम्पत्ति हो, यो सम्पत्तिलाई सबै मिलेर बनाऊ, यहाँ सबै राखौँ। यी सबै कुरालाई ध्यान पुर्याउन सक्ने साथीहरू आजमा सञ्चालक समितिमा तयार हौँ। अनि हामीले यहाँको प्राध्यापन गर्नुहुने प्राध्यापकज्यूहरूलाई पनि त्यही ढङ्गले परिचालन गरौँ, त्यही ढङ्गले व्यवस्थापन गरौँ। यसतर्फ म यहाँहरूलाई अत्यन्त रचनात्मक, सृजनात्मक शिक्षालाई बुझेर शिक्षाको परिणाम उचित दिन सक्ने सञ्चालक समिति निर्माण गरौँ। त्यसको निम्ति समेत म नगरपालिकाको तर्फबाट हार्दिक शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हामी पाउँछौँ र बौद्धिक जगतले, बौद्धिक वर्गले जुन मार्ग निर्देशन गर्नुपर्ने त्योबाट विमुख भएर आफ्नो व्यक्तिगत फाइदा र लाभको लागि मात्र आज आफूलाई सञ्चालन गर्ने, आफूलाई परिचालन गर्ने र आफूलाई प्रयोग गर्ने त्यो बाटोमा हामी हिँडेका छौँ जस्तो मलाई लाग्छ। त्यसैले आज सवालको जवाफ हामी दिन सकिरहेका छैनौँ र यो व्यवस्था, यो जनप्रतिनिधिहरूमाथि नै आज प्रश्न उठिरहेको छ र यो सञ्चालक समितिले के के गर्न सक्यो र जिरो लेभलबाट आज यो कलेजलाई यो अवस्थामा पुर्याउनका लागि यो सञ्चालक समितिको अध्यक्ष माननीय ज्ञानेन्द्र सुवेदी र यो समितिमा रहेर कार्य सम्पादन गर्नुहुने सबै सदस्यहरू, पदाधिकारीहरू, प्रशासन र परिषद सदस्यहरू, तपाईँहरू सबैको योगदानलाई म सम्मान पनि गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको निरन्तर सहयोग र सद्भाव छ, त्यो हामीले महसुस गरेका छौँ, हामीले पाएका छौँ र हामी पनि जोडिएका छौँ। र अब यो क्षेत्रको प्रतिनिधि सभा सदस्य माननीय डाक्टर सुनिल शर्मा अत्यन्तै
अगाडि बढ्नुपर्छ। अगाडि बढ्ने प्रतिबद्धता सबैले गर्नुपर्छ। सञ्चालक समितिसँगै परिषद सदस्यहरू सबैको एक एकजनाको बराबर कर्तव्य छ कि यो बेलबारी बहुमुखी क्याम्पसलाई कसरी हुन्छ विकासमा अगाडि लाने र एउटा उदाहरणीय नमुना क्याम्पसको रूपमा स्थापित गर्ने। विगतका कुरा छोडौँ, अब वर्तमानमा अगाडि बढौँ। अबको समय भनेको यसको विकास सँगसँगै यसले दिने गुणस्तर शिक्षाको कुरा हो। जब यसले गुणस्तरीय शिक्षा दिन्छ, वास्तवमा विद्यार्थीहरू यहाँ घुमी घुमी आउँछन्। यसले दिने विविध विभागको विविध खालको शिक्षाको जुन जुन यसमा कमी कमजोरी छ त्यसलाई लानुपर्ने कुराहरू धेरै उठिराखेका छन्। क्याम्पसलाई चाहिँ गुणस्तरीय रूपमा अगाडि बढाउने भन्ने कुराको धेरै छलफल भइसकेको छ। अब त्यो पाटोमा अगाडि बढेर यसका कमी कमजोरीहरू, शैक्षिक रूपमा रहेका कमजोरीहरू, शिक्षणकोमा आएका कमी कमजोरी, बाल के अरे विद्यार्थीहरू जसरी पास हुनको लागि 50% पनि पढ्न सकेको छैनन्, त्यसलाई कसरी हटाएर साँचो गुणस्तरीय शिक्षामा यो बेलबारी क्याम्पस अगाडि बढ्छ भन्ने कुरा मुख्य चुनौतीको कुरा हो। र।
उनी तपस्याकी प्रतीक, उनी त्यागकी प्रतीक, उनी संयमता र सदाचारकी प्रतीक। हाम्रो शास्त्रले ब्रह्मचारिणीलाई यसरी व्याख्या गर्छ। हामी यो सभामा छौँ। यो सभा सफलतालाई म यहीँ जोड्न चाहन्छु। त्यही दिन हामी यो सभाको आयोजना गरेका छौँ र सभा सम्पन्न गर्नेतिर उन्मुख छौँ। के तपस्या, निरन्तर लगन, कठोर परिश्रम यो उच्च शैक्षिक संस्थालाई नयाँ ढङ्गले गति दिनको लागि यहाँ नगर प्रमुख ज्यूले राख्नुभयो। मैले पनि हेरेँ डाटा, विद्यार्थी भर्ना एउटा छ, परीक्षामा सहभागिता 55% 60 सायद कहीँ पुगेको छैन होला। मैले हिसाबै त गरिनँ, मोटो दिमागले मात्रै हेरेको, यस्तो जस्तो स्थिति देखा परेको छ। यो दुःखद अवस्थाको चित्रण यो वार्षिक प्रगति प्रतिवेदनले गरेको छ। भलै योजनागत रूपमा, नीतिगत रूपमा 9वटा नीति अन्तर्गत मैले सरस्वती हेरेँ, 9वटा नीति अन्तर्गत 13वटा शीर्षक छन् र 41वटा योजना आएका छन्। ती ठिक ढङ्गले कार्यान्वयन गर्न सके बेलबारी बहुमुखी क्याम्पस नयाँ ठाउँमा जानेछ।
यो यत्रो वर्षसम्म तपाईँहरूले यति धेरै दुःख गर्नुभयो, मेहनत गर्नुभयो र ज्ञानेन्द्र दाईको नेतृत्वमा अहिलेसम्म लगभग 16 वर्ष यो कलेज यहाँसम्म आइपुग्यो। यो बडा गाह्रो छ, सरकारी काम गर्ने कुरा, बजेट ल्याउने कुरा, स्वीकृति ल्याउने कुरा एकदम गाह्रो छ। र अघि सरले, सावित्री सरले भन्दै हुनुहुन्थ्यो टेक्निकल विषय चाहिँ छँदै छैनन् भनेर भन्नुहुन्थ्यो। यो त ठुलो विडम्बना हो। यो मुलुकमा अहिले 50,000 बच्चाहरू प्रति वर्ष 50,000 बच्चीहरू छोरीहरू स्टाफ नर्स बन्न चाहन्छ। अब तपाईँलाई स्वीकृति चाहिँ के को दिन्छ भन्दाखेरि एजुकेसनको दिन्छ, तर चाहिँ राज्यले चाहिँ स्टाफ नर्स कलेजहरू सबै बन्द गरेको छ। देशभरिका मेडिकल कलेजहरूले सर्टिफिकेट लेभल स्टाफ नर्स पढाउनै पाउँदैन। अब यो मुलुक कसले चलाएको छ, कसरी चलेको छ? अनि मलाई त कस्तो लाग्छ भने बेला बेला यो दलालहरू मात्रै त्यो ठाउँमा बस्छन् कि जस्तो मलाई लाग्छ। पूर्वाञ्चल विश्वविद्यालय हामीले अहिले म गएको 3 महिनाभित्रमा मैले प्रचण्डजीको हातै समातेर त्यो चाहिँ क्याबिनेट निर्णय गराएको। अब यता अल्झाइदिएको छ, उता अल्झाइदिएको छ, क्याबिनेट निर्णय भएको छ, ट्राइपार्टाइट एग्रिमेन्ट भयो। त्यति बेलै स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, पूर्वाञ्चल विश्वविद्यालयको पनि भयो, पछि कोशीको छुट्टै चिठी ल्यायो भने त्यो पनि लगियो। अब अहिले फेरि 300 बेड आफै बना भनेर नयाँ बखडा थापिदिएको छ। नभएदेखि विश्वविद्यालयमा मेडिकल कलेज पोहोर नै क्लास सुरु भएर अहिले सेकेन्ड इयरको अर्को ब्याच भर्ना भइसक्यो। अब देश कसले चलाएको छ त्यो हामीलाई पनि थाहा छैन। यसो भनिरहँदाखेरि गैर जिम्मेवार ठहरिएन। मिडियाका साथीहरू हुनुहुन्छ, संसारभरि जाने कुरा हो। अब मैले त देखेको कुरा बोल्दै हो। र मेरो शुभकामना के छ भने, र हाम्रो अब म जनप्रतिनिधि हुँदाहुँदै पनि म एउटा पार्टीमा त आबद्ध छु, नेपाली काङ्ग्रेसमा आबद्ध छु। हाम्रो सभापति, हाम्रो आदरणीय नेता मङ्गल दाई, अन्य साथीहरू यहीँ हुनुहुन्छ। हामीले अब ज्ञानेन्द्र दाईले इच्छा नै गर्नुभएको, फेरि पनि म बस्छु एकपल्ट भन्ने इच्छा गर्नुभएको हो भने तपाईँलाई हाम्रो शुभकामना छ। तर तपाईँलाई सँगसँगै हाम्रो एउटा खबरदारी के छ भने, अब 20 वर्ष तपाईँहरू बसिसक्दाखेरि अर्कोपल्ट हामीले पाउने कि नपाउने, त्यसो सुनिश्चित तपाईँहरूले गर्नुपर्छ। यो क्याम्पस सबैको हो, यो एकाडेमिक संस्था सबै राजनीतिक दलहरूको, सबै सामाजिक मान्छेहरूको, यो क्षेत्रका, यो भेगका र यो भेग बाहिरका पनि मान्छेहरूको भनेर अपनत्व ग्रहण गराउनको निम्ति एउटा सर्कुलर रोटेसनल एउटा केही सिस्टम बनाउनुहोस् कमसेकम आगामी 10 वर्षको निम्ति अथवा 5 वर्षको निम्ति, या तपाईँको कार्यकाल अब सकिने कार्यकाल पछाडि अर्को कार्यकालमा कसरी जाने भन्ने बारेमा कमसेकम एउटा सहमति तपाईँहरूले गर्नुभयो भने मान्छेहरूले अझ खुसी भएर अपनत्व ठान्नेछन्। जस्तो सुकना क्याम्पस तपाईँलाई इमान्दारितापूर्वक भन्नुपर्छ, त्यहाँ नेकपा एमालेका साथीहरू बाहेक अरूले आफ्नो भनेर सोच्ने हैसियतमा त्यहाँ राखिएको छैन। सबै मेम्बरसिप आफ्ना मान्छेहरूलाई मात्रै दिएको छ। अनि त्यो सुकना क्याम्पस चाहिँ नेकपा एमालेको क्याम्पस जस्तो बनाएको छ। त्यसो नगर्नुहोस् कसैले पनि। समाजभित्र भएका सामाजिक संस्थाहरूलाई सबै राजनीतिक दल र समाजभित्र राजनीतिमा नलागेका मान्छेहरूले समेत यो मेरो हो भन्ने खालको वातावरण तयारी गरिदिने जिम्मा पनि तपाईँहरूको, किनभने ज्ञान दाइहरू तपाईँहरू जो यहाँ बस्नुभएको छ, तमाम मेरो चाहिँ हाम्रो हजुरबाहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरू हाम्रो गार्जेन पनि हो। तपाईँहरूले हामीलाई पनि राजनीति सिकाएको हो। तर तपाईँहरू हाम्रो गार्जेन र तपाईँहरूलाई हामीलाई राजनीति सिकाइरहँदाखेरि अब आफू मात्रै सत्तामा बसेको कुरा सिकाउनु भयो भने त हाम्रो अर्को पुस्ताले पनि त्यही सिक्छ र समाज अर्को दिशातिर जान्छ। त्यसो होइन, यो हामी सबै सामाजिक प्राणी हौँ र यो कलेजलाई माथि लाने सबैको उत्तरदायित्व हो, जिम्मा हो। त्यस कारणले यसको म्यानेजमेन्टमा बस्नको निम्ति पनि एउटा हामीले अर्को नयाँ रोल मोडल प्रस्तुत गर्नुपर्छ भनेर तपाईँहरूले सम्झिदिनु हो र त्यो हिसाबले तपाईँहरूले लगिदिनु भयो भनेदेखि काङ्ग्रेस पार्टी तपाईँहरूको नेतृत्वमा अहिले एक टर्म जानको निम्ति हामी बाधक बन्दैनौँ। यो चुनाव गराउने कुरा, बेकारमा यो कलेजभित्र राजनीति घुसाउने कुरा, यो एकाडेमिक संस्था भएकोले त्यसले राम्रो गर्दैन। त्यस कारणले गर्दाखेरि सर्वसम्मतको बाटोमा जानुहोस्, हामी बाधक हुँदैनौँ, हामी त्यसमा सहयोग गर्छौँ। तर अब अर्कोपल्टको उदारो कुरा गरेर होइन हामी माइनर साइनर गर्दैनौँ भन्नु भने त इलेक्सन हुन्छ। अब इलेक्सन भिड्ने नभिड्ने तपाईँहरूको कुरा भयो, होइन भने हामीले हात उठाइदियौँ। अब ज्ञानेन्द्र दाईलाई नै सर्वसम्मत गर्ने कुरामा पनि हाम्रो आपत्ति भएन, हाम्रो सपोर्ट रहन्छ, गर्नुहोस्। पहिलाको कमिटी जसरी गएको थियो पात्रहरू परिवर्तन गर्नुहोस्। इच्छा छ क्रान्तिक दलहरूलाई पनि, मैले काङ्ग्रेस पार्टीको कुरा गरेँ है अहिले, फेरि अब माओवादीको साथीहरूलाई मार्ग पर्ला, आफ्नो पार्टीको आफ्नो धारणा हुन्छ। अब अस्ति जति नम्बर थियो त्यो नम्बर अनुसार पात्र कसरी कुनै पार्टीले परिवर्तन गर्ने गर्नुहोस् र सर्वसम्मत हिसाबले लानुहोस्, राम्रो गर्नुहोस्। अब अझै टेक्निकल विषयहरू के के ल्याउन सकिन्छ ल्याउँ, बरु सकिन्छ भने एउटा 100 बेडको हस्पिटल चाहिँ निर्माण गरौँ र अब नर्सिङ सर्सिङ प्यारामेडिकल के के ल्याउन सकिन्छ। अलिकति बच्चाहरू भोलि पढेर विश्व बजारमा सके नेपालमा, अनि नेपालभित्र बस्न मन लागेन विदेशै जाने भएछन् भने पनि कमसेकम छोरीचेलीले छोराहरूले राम्रो गरी डलर कमाउन सक्ने हैसियतमा, अब मजदुरी गर्न, भुइँ पुस्न, टेबल पुस्न होइन कि कमसेकम त्यहाँ चाहिँ गएर चाहिँ भोलि मर्सिडिज बेन्जमा चढेर एउटा ठुलो अस्पतालमा काम गर्न सक्ने त्यस्तो खालको विषयहरू हामीले चाहिँ IT यी विषयहरू हामीले चाहिँ पढाउन सक्यौँ भनेदेखि हाम्रा बच्चाहरूको भविष्य उज्जवल हुन्छ भन्ने मलाई लाग्छ। किनभने त्यसको एउटा ज्वलन्त उदाहरण मै हो, यही फणेन्द्र सरले मलाई पढाउनु भएको। हामी यहीँ बस्थ्यौँ, मैले कति दिन त्यहाँ रिक्सा चलाएको, हामीसँग के थियो र, हामी एउटा गरिब परिवारको मान्छे, तर हामीले पढ्यौँ। मेरो दाइले राम्रो पढ्नुभयो, मैले पढ्न पाएँ, अनि हामी बाहिर जाने अवसर पायौँ, एक्सपोजर भयो, हामीले पैसा कमाउन थाल्यौँ, संस्थाहरू खोल्न थाल्यौँ, संस्था ठुल्ठुला बनायौँ। अहिले मुलुकलाई हाइएस्ट ट्याक्स एजुकेसन र हेल्थमा तिर्ने अवस्थामा एउटा अर्काको घरमा जन्मिएको, आफ्नो घरमा जन्मने समेत हैसियत नभएको तपाईँहरूको सांसद, तपाईँहरूको भाइ, तपाईँहरूको भतिजो, तपाईँहरूको मित्र, तपाईँहरूको विद्यार्थी आज म तपाईँहरूका अगाडि उभिएर प्रमुख अतिथि तपाईँहरूले बन्ने हैसियतमा पुर्याइदिनु भयो, सांसद बनाइदिनु भयो, यहाँ भाषण गरिरहेको छु। भनेपछि हाम्रा प्रत्येक बच्चाहरू भोलि भविष्यमा गोल्छा जस्तै, गोल्छा परिवारहरू जस्तै अथवा नेपालभित्रका प्रतिष्ठित, लब्ध प्रतिष्ठित र रिच र ठुलो उद्योगपतिहरू जति छन् 200-300 भित्र पर्न सक्ने हैसियतमा हाम्रो बच्चाहरू पुग्छ। तर त्यसलाई हामीले प्रोपर एजुकेसन दिन जरुरी छ। एजुकेसन नै मुलुक बनाउने प्राइम खम्बा हो, यो बाहेक अर्को कुनै बाटो छैन। किनकि हाम्रो 40% पपुलेसन अहिले चाहिँ 18 वर्ष मुनिको छ। त्यो हाम्रो बिगेस्ट, सबभन्दा बिगेस्ट चाहिँ एसेट हो हाम्रो त्यो। त्यस कारणले गर्दाखेरि अब हामीले राम्रा विषयहरू यहाँ ल्याउने र अघि तपाईँले सो घोषणा जुन गराउनु भयो, अझ धेरै मान्छेहरूले विदेशमा बस्नुभएको बेलबारीको यो क्षेत्रका अझै धेरै साथीहरूमा लबिङ गर्न सक्नुभयो भने तपाईँहरूले करोडौँ रुपियाँ पैसा उठाउन सक्नुहुन्छ। अहिले हामीले कति केसहरू किडनी ट्रान्सप्लान्टको निम्ति हामीले गाउँ गाउँ गएर पूर्वदेखि पश्चिमसम्म हुम्ला, जुम्ला, मुगु, सर्लाही बाटो बाटोबाट हामी टिपेर ल्याउँछौँ अनि मिडियाका साथीहरूलाई बोलाएर हामीले मिडियामा हालिदिएपछि प्रायः उनीहरूलाई औषधि किन्ने पैसाहरू कलेक्सन भइरहेछ। त्यस कारणले यो विषय धेरै ठाउँमा थाहा नभएको हुनसक्छ। यो तपाईँहरूको राम्रो यो चाहिँ विषय हो, यसलाई निरन्तरता दिनु होला भन्दै आफ्ना दुई शब्दहरू अब यहीँ टुङ्गाएँ। हस् त, धन्यवाद। जय नेपाल, नमस्कार।